दर्शकबिन, रेनुका भट्टराईले विवाह गरिसकेपछि रेनुका भट्टराईको बेस्ट फ्रेन्ड, एकदमै मिल्ने साथी अस्मिता डल्लाकोटी, लोकदोहोरी गायिका अस्मिता डल्लाकोटीले उहाँलाई एउटा पत्र जस्तो लेख्नु भएको छ। म पढेर सुनाउँदैछु। एकदमै भावुक, एकदमै राम्रो पत्र लेख्नु भएको छ। सबैजनाले सुन्ने दिनुहोला अनि त्यो पछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रेनुका भट्टराई Maya, first of all welcome to our team. अबदेखि हाम्रो सम्बन्ध उही रहन्छ, तर समय, ठाउँ अनि परिस्थिति फेरिन्छ। किनकि हजुरले घर धान्न थालिसक्नु भएको छ अनि म हजुरले छाडेर गएको माया सम्हालिरहेको छु। कहिलेकाहीँ मन भारी हुन्छ, शब्दहरू कम हुन्छन्। त्यही बेला हजुरलाई सम्झिएर थोरै गुनासो पोखे, थोरै माया बाँडे। हजुर साथी होइन, भावना बुझ्ने मान्छे हुनुहुन्छ। थोरै बुझेको कुरा सुनाए, थोरै नबुझेका कुरा हजुरले सम्हाल्नुभयो। यस्तो सम्बन्ध शब्दभन्दा पर हुन्छ। कति कुरा सँगै बाँडेका थियौँ, मिठो खाना, तिता पीडा, बेसरी हाँसो अनि चुपचाप रोएका बेलाहरू। अब ती सबै कुरा सम्झनामा मात्र बाँकी हुनेछन्, किनभने हजुर अब आफ्नो नयाँ घरको ढोका ढकढक्याउँदै अघि बढिसक्नु भएको छ। सधैँ सँगै खाँदाको, खेल्दाको, हाँस्दाको ती पलहरू आज सम्झिँदा मन चसक्क हुन्छ। सधैँ लाग्थ्यो यो साथ सधैँको हो, यो साथी सधैँ छेउमै हुनेछ। तर समयले अब हजुरलाई टाढा पुर्यायो। बेहुली बनी नयाँ संसारमा रमाउन जानुभयो। बोल्नै नसक्ने पीडा पनि छन्, लेख्नै नसक्ने माया पनि। हजुरलाई हेरेरै थोरै कुरा गर्छु, थोरै निशब्द बस्छु, किनकि थोरैमै धेरै बुझ्ने हजुर जस्तो आत्मीय साथी कहाँ पाइन्छ र। हजुरलाई बेहुलीको भेषमा सजिएर सम्झनाहरूको सेरोफेरोमा उभिएको देखे। अनुहारमा मुस्कान थियो, तर मनमा थोरै चसक्क थियो। थोरै पीडा पोखे, थोरै खुसी साटे, किनकि हजुर साथी मात्र होइन, मेरो भावना बुझ्ने आत्मीय मित्र हुनुहुन्छ। हिजोसम्म सँगै हाँसेका, रुनु परेका, चुपचाप बसेका पलहरू आज याद आए। केही कुरा भनिन, केही हजुरले नबोली बुझ्नुभयो। जीवनको नयाँ अध्यायमा हजुर अघि बढ्दै हुनुहुन्छ अनि म चुपचाप हजुरको दिनदिनै फेरिरहेको मुहार हेरिरहेको छु। विवाह बन्धनमा बाँधिनु भएकोमा धेरै धेरै बधाई। पहिला भन्दा पनि खुसी देख्न पाऊँ हजुरलाई। खुसी देख्न पाए म पनि खुसी हुनेछु। धेरै धेरै माया अनि शुभकामना भनेर अस्मिता डल्लाकोटीले रेनुका भट्टराईलाई लेख्नु भएको छ। दर्शकबिन, यो एकदमै भावुक बनाउने एउटा स्टाटस फेसबुकमा हाल्नु भएको छ उहाँले। उहाँहरूको मित्रता सधैँभरि यसरी नै रहिरहोस् र रेनुका भट्टराईलाई फेरि पनि वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।